मेरो कविताको शीर्षक छ जीवनको यथार्थ। तिमी भित्र ढुकढुक गर्ने मुटु, प्रत्येक क्षण खुल्ने आँखाका पलेखहरू, शीतसरी चम्कने आँखाभित्रको सौन्दर्य, मोतीसरी टल्किने ओठभित्रको मुस्कान जीवनका अनुभूतिहरू हुन्। वास्तवमा ती सबै तिमी हुनुको प्रतीकहरू हुन्। फुलेको फुलसँगै हाँस्नु तिमी, झरेको पातसँगै रुनु तिमी, हुरी बतासले अत्याउँदा चिच्याउनु पनि अनि आफ्नो उपस्थितिको आभास दिनु, आफ्नो अस्तित्वको लागि विद्रोह गर्नु, अधिकारको लागि आवाज उठाउनु। नभए तिमी गन्तव्य पुग्न टेकिरहनेछौ, नभए तिमी गन्तव्य पुग्न टेकिरहनेछौ, टेकी नै रहनेछौ, सदैव सबैबाट निर्जीव सडकसरी। दुःख र वेदनाका आहटहरू अनि सुस्केराहरू तिमी भित्रको तातोपन हो। तिमी नाच्नु, गुनगुनाउनु, आफ्नो पहिचानको सन्देश दिनु, तिम्रा खुसी र उमङ्गहरू त तिमी सजीव हुनुको झलक हो। नदीले पनि बग्नै पर्छ निरन्तर, नदीले पनि बग्नै पर्छ निरन्तर पानी बन्न, चट्टानमा ठोकिएर पनि, शिखरबाट खसेर पनि, स्थिर अचल त नाली नै हो। त्यसैले तिमी जिउनु हरदम, तिमी चलमलाउनु हर क्षण। तिमीले विश्राम लिएको दिन त आदरले नै सरी मायाले नै किन नहोस्, तिम्रा प्याराहरूले नै तिमीलाई जलाउनेछन्। तिमीले चिर निन्द्रा निदाएको दिन त आदरले नै सरी मायाले नै किन नहोस्, तिम्रा प्याराहरूले नै तिमीलाई जलाउनेछन्। यही हो जीवनको वास्तविकता, यही हो जीवनको यथार्थता।